एउटा हिउँद र दुईवटा बर्खा बितिसक्न लाग्दा पनि भूकम्प प्रभावितहरूका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कामको गति बढाउन सकिरहेको छैन। भूकम्पबाट झन्डै 6 लाख व्यक्तिका घर भत्किएकोमा प्राधिकरणले हालसम्म 40,000 घर परिवारलाई पहिलो किस्ता बापतको 50,000 अनुदान दिएको छ। 4.5 लाख भन्दा बढी प्रभावितले भूकम्प गएको 14 महिना बितिसक्दा पनि पहिलो किस्ताको रकम समेत समयमा पाउन सकेका छैनन्। पुनर्निर्माणका लागि अर्थ मन्त्रालयले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई चालु आर्थिक वर्षका लागि 84 अर्ब खर्च गर्न अख्तियारी दिएको छ। 12 अर्ब 29 करोडको हाराहारीको रकम भने सरकारका तर्फबाट नै बेहोर्ने भएको छ। प्राप्त रकम जिल्लाहरूमा परिचालन गरिएको प्राधिकरणको भनाइ छ।
क्रमशः हाम्रो यो स्रोत साधनको न्यूनता छ, किनकि यो वर्ष नै हामीले हाम्रो पीडीआरएफ अनुसार चाहिँ 2 खर्ब 47 अर्ब रुपियाँ हामीलाई जरुरी पर्ने थियो। त्यसमध्ये 1 खर्ब 42 अर्ब रुपियाँ हाम्रो बजेटबाट विनियोजन भएको छ। विनियोजन भएको रकममध्ये पनि 83 अर्ब रुपियाँ चाहिँ करिब 84 अर्ब रुपियाँ चाहिँ हाम्रो यो सम्बन्धित मन्त्रालयको सूचना प्रणाली एलएमबीआईएस हामी भन्छौँ, एलएमबीआईएसमा चाहिँ हामीले प्रविष्टि गरिसकेका छौँ। त्यसको आधारमा हाम्रो कार्य समिति जुन हाम्रो कार्यकारी समिति छ, कार्यकारी समितिले चाहिँ हामीलाई एउटा फ्रेमवर्क दिनुहुन्छ, निर्णय गर्नुहुन्छ। त्यो आधारमा हामी सम्बन्धित निकायलाई रकम चाहिँ निकासा पठाउँछौँ र यो कामको अनुगमनलाई पनि हामीले छुट्टै तौर तरिकाबाट चाहिँ हामी हेर्छौँ।
हिउँदको चिसो र गर्मी झेलेका भूकम्प प्रभावितहरू यतिबेला अस्थायी टहरोमा झरीको सामना गरिरहेका छन्। दात्री निकायबाट अनुदान रकम आइरहेको र प्राधिकरणले समेत सम्बन्धित जिल्लामा रकम पठाइसकेको अवस्थामा समेत प्राधिकरणको ढिलाइका कारण प्रभावितहरूले समयमा राहत पाउन सकिरहेका छैनन्। 11 जिल्लामा सर्वेक्षण सकेर अनुदान सम्झौताको क्रम चलिरहे पनि अनुदान वितरण द्रुत गतिमा हुन सकेको छैन। प्राधिकरणमा परेको 1 लाख भन्दा बढी उजुरी र गुनासोको छानबिन समेत अघि बढेको छैन। यता काठमाडौँ उपत्यकाका 3 जिल्लामा बल्ल सुरु भएको घरधुरी सर्वेक्षण गर्न 1.5 महिनाभन्दा बढी समय लाग्ने प्राधिकरणको भनाइ छ।
दैनिक हामी त्यसको मोनिटरिङ गरिरहेका छौँ र यो तथ्याङ्क विभागबाट सञ्चालन भइरहेको छ र मलाई विश्वास छ भदौ 15 गतेसम्ममा उहाँहरूले यो काम सक्ने गरेर अगाडि बढिरहनु भएको छ। पक्कै पनि उपत्यकामा यातायातको कठिनाइ छैन, तपाईँको एक्सेसिबिलिटी, एक्सेसको चाहिँ इन्टरनेटको सुविधा राम्रो छ, उहाँहरूले चाँडै नै काम सक्नुहुनेछ। र हामीले असोज महिनाबाट अर्थात् तपाईँको दसैँभन्दा अगाडि काठमाडौँ उपत्यकामा पनि यो अनुदान वितरणको काम चाहिँ सुरु गर्ने गरेर हामीले कार्ययोजना बनाएर काम।
प्राधिकरणले हालसम्म 2 लाख हाराहारीका भूकम्प प्रभावितसँग अनुदान सम्झौता गरेको छ। अनुदान सम्झौता गरेको मितिले एक हप्ताभित्रमा रकम वितरण गर्नुपर्ने भए पनि कार्यविधि अनुसार काम हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्रक्रियागत काममा मात्र अल्झिँदा भूकम्प प्रभावितले आवास निर्माणका लागि समयमा राहत पाउन नसकेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दंगाल, काठमाडौँ।